आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ तपाईँहरूको समस्या डाक्टरको सल्लाह सब कार्यक्रम स्वस्थ किसानमा। प्रत्येक शुक्रबार र आइतबार तपाईँहरूको माझमा एक वरिष्ठ डाक्टरका साथ उपस्थित हुने गर्दछ र तपाईँहरूको समस्याहरूको सल्लाह सुझाव दिने हामी प्रयास गर्दै आइरहेका छौँ। त्यसर्थ आज पनि तपाईँहरूको माझमा हुनुहुन्छ डेन्टिस्टको डाक्टर दिवाकर ढकालजी। उहाँसँग दाँतको कुनै पनि समस्याहरू रहेको छ अथवा मनमा लागेका जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा प्रत्यक्ष रूपमा डाक्टर साहबसँग कुराकानी गर्न सक्नुहुन्छ र सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस्, 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल लोकन्थली भक्तपुर र सम्पूर्ण सेवाहरू लिन सक्नुहुन्छ र त्यसको लागि यहाँले हस्पिटलको नम्बर टिप्न सक्नुहुन्छ, 01 66 31 736मा कल गर्न सक्नुहुन्छ। र सर्वप्रथम डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम स्वस्थ किसानमा।
नमस्ते।
हजुर, यहाँ डेन्टिस्टको डाक्टर हुनुहुन्छ, लगभग कति वर्ष भयो?
हजुर, हामी 2013मा पास आउट भएको, त्यही 4-5 वर्ष भयो।
हजुर हजुर, 4-5 वर्ष भयो। 4-5 वर्षको अनुभवमा यहाँले होइन सबभन्दा दाँतको धेरैभन्दा धेरै समस्याहरू के के देख्नुभयो यहाँले?
खास भन्ने हो भने दाँतमा चाहिँ दाँत किराले खाने भन्ने समस्या नै बढी जनमानसमा पाइन्छ। त्यो जसमा चाहिँ अब 70% चाहिँ बालबालिकाहरूमा पाइन्छ भने 90% चाहिँ वयस्क मानिसहरूमा चाहिँ दाँत किराले खाने गरेको पाइन्छ। अनि दाँत किराले खाने भन्दा यो एज ग्रुपलाई हुन्छ अथवा चाहिँ यो एज ग्रुपलाई हुँदैन भन्ने चाहिँ छैन। तपाईँको
भन्नाले जुन उमेरको मानिसलाई नै?
जुन उमेरलाई पनि खान सक्छ, बच्चालाई पनि खान सक्छ, वयस्कलाई र बुढाबुढीहरूलाई पनि दाँत किराले खान सक्छ।
हजुर हजुर। र अहिलेको समस्यामा म्याक्सिमम् धेरै देखेको समस्याहरू होइन, सानै बच्चाहरूलाई भर्खरै दाँत उम्रिरहेको हुन्छ, त्यति बेला नै दाँतमा विभिन्न किसिमको के अरे दाँत आफै खिने होइन, दाँत चर्केको जस्तो देखिने अथवा दाँतमा किरा लाग्ने सानै उमेरदेखि खास के कारणले गर्दा हो डाक्टर साहब?
हजुर, खास भन्यो भने अब बच्चाहरूमा चाहिँ हामीहरूको जङ्क फुडहरूको कारणले गर्दाखेरि अनिखेरि अरू भन्दाखेरि चक्लेट होइन, त्यस्तो चिजहरूले गर्दाखेरि नै दाँत किराले खान्छ। अनि अब त्योभन्दा पनि अझ सानो बच्चाहरूमा त हाम्रो नर्सिङ बोतल क्यारिज भनिन्छ, बोतल फिडिङहरू गराउँदाखेरि पनि दाँत किराले खान्छ।
हजुर, बोतल फिडिङले गर्दा धेरै असर गर्छ खास यो कारण?
फुडले कारण भन्दा दुध चाहिँ हामीहरूको चाहिँ दाँतहरूको बच्चाहरूमा चाहिँ लज भइरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि नै ब्याक्टेरियाहरूको चाहिँ त्यहाँ ग्रोथ भइहाल्छ, अनि त किराले त खाइहाल्छ नि।
यस्तो बेलामा कसरी सावधान अपनाउनु पर्छ यो सानो उमेरको बच्चालाई?
त्यस्तो बेलामा चाहिँ सानो बच्चाहरूलाई पनि बोतल फिडिङहरू गराइसकेपछि चाहिँ तपाईँको चाहिँ दाँत चाहिँ बरु कपासमा पानीले भिजाएर भए पनि पुछेर उनीहरू चाहिँ सुत्ने बेलामा चाहिँ सफा गरिदिनु नै दाँत किराले खानेको फर्स्ट उपचार नै त्यही नै हो।
हजुर, राम्रो हुन्छ। हजुर, र अब जस्तो दाँत प्रायःजसो किराले खाने धेरै नै धेरैभन्दा धेरै समस्याहरू हुन्छ होइन, जुन समूहको व्यक्तिले नै हुनसक्छ होइन।
हजुर, हुनसक्छ।
अब यसबाट बस्नको लागि के के सल्लाह सुझाव दिन सक्नुहुन्छ यहाँले अथवा के के गर्नुपर्छ?
सल्लाह भनेको त अब त्यही चक्लेटहरू अनि जङ्क फुडहरू नखाने, अनि फेरि त्यसमाथि पनि तपाईँको चाहिँ ब्रसिङ एकदम राम्रोसँग चाहिँ ब्रस गर्ने, एकदम इम्पोर्टेन्ट कुरा भनेको बिहान बेलुकै ब्रस गर्ने। ब्रस गऱ्यो भने चाहिँ हाम्रो चाहिँ डेब्रिजहरू हुन्छ, खानेकुराहरू जुन रहेको हुन्छ तिनीहरू चाहिँ फ्लस आउट भइहाल्छ, सफा हुन्छ, त्यसपछि चाहिँ किराले खाने चान्सै रहँदैन। त्यही भएर चाहिँ जहिले पनि बिहान र बेलुका ब्रस चाहिँ गर्नै पर्छ किराबाट जोगिनको लागि।
किरा भन्नाले बेलुकाको खानापछि नै सुत्नुभन्दा अगाडि भन्नाले?
सुत्नुभन्दा अगाडि र बिहान खाना खाएर आफ्नो अब ड्युटी जाने बेलामा अथवा स्कुल जाने बेलामा ब्रस गर्नै पर्यो।
हजुर हजुर हजुर, भनेपछि खाना खाइसकेपछि जे खाने ब्रस गरेको दिनमा दुई पटक एभ्रिडे।
अब कस्तो भने दिउँसो दुई पटक चाहिँ ब्रस गर्नै पर्यो। हजुर,
हजुर, र साथै जस्तो दाँत चर्किने पनि समस्या देखिन्छ नि कति धेरै बिचमा?
त्यस्तो हामीहरूले त्यो चर्किने भनेर त्यस्तो सामान्य चिजहरू चाहिँ होइन, दाँत चर्किएर चाहिँ दुख्ने यताउता त्यसको चाहिँ सिम्टम आयो भने मात्र उपचार गर्ने हो।
हजुर
ऐनामा हेर्दाखेरि चर्केको जस्तो देख्यो, इनामेल रडहरू भन्छ कि दाँतको चाहिँ बाहिरी लेयरलाई, त्यो चाहिँ कस्तो भन्दाखेरि फोकस गरेर हेऱ्यो भने त्यस्तो मात्र देखिन्छ।
हजुर डाक्टर साहब, यसको विषयमा हामी फेरि पनि चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ, हेर उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो हेलो, हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर हेलो। हजुर, मेरो नाम तारा आचार्य।
तारा आचार्य। ताराजी कहाँदेखि?
हजुर, म हल्दीबारी गाउँपालिका झापाबाट। हजुर।
झापाबाट। ताराजी, हामीसँग डेन्टिस्टको डाक्टर हुनुहुन्छ, यहाँको समस्या जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त डाक्टर साहबसँग।
हजुर हजुर। हस् हजुर।
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
नमस्कार। मेरो समस्या हजुर के हो भन नि हजुर, मेरो सानी 12 वर्षको छोरी छ है।
हजुर।
यो दुईपट्टिकै बङ्गारा भनौँ न, एकदम बङ्गारा महिना महिना दिनमा फुलिराखेको हुन्छ। मैले डाक्टर साहबलाई पनि देखाएँ, एक्सरे पनि गराइहेरेँ, दुईपट्टि एक्सरे भयो।
हजुर हजुर।
अनि डाक्टर साहबले को भनाइ के हो भने यो सानो माथि मात्रै अलिकति कालो छ, तल चाहिँ राम्रै छ, एक्सरेमा राम्रै देखिएको छ, यो खोल्नु पनि मिल्दैन यो बच्चा भएकोले गर्दा भन्ने हो।
हजुर। हजुर हजुर।
अनि डाक्टर साहब त्यो भन्नुभयो। अनि अब यो सानी नानी छ, दुवैपट्टि गाला सुन्निन्छ महिना महिना दिनमा अथवा दुई दुई महिनामा, त्यो यसको उपाय के होला भन्ने हो हजुर।
हजुर। अब त्यो दाँतको कन्डिसन हेर्दाखेरि
हस् त ताराजी, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है त।
त्यो दाँतमा चाहिँ तपाईँको दुवैतिर फुल्छ सुनिन्छ भने चाहिँ जरादेखि नै इन्फेक्सन भएको हुनसक्छ। तपाईँले चाहिँ रुट क्यानल थेरापी भन्ने उपचार हुन्छ, त्यो गराउनु भयो भने निको भइहाल्छ। त्यो बच्चा भएको कारणले गर्दाखेरि त्यो पर्मानेन्ट टुथ हुनसक्छ, त्यस कारणले गर्दाखेरि निकाल्न चाहिँ मिल्दैन अहिले।
हजुर, भर्खरै 12 वर्षको हुनुहुन्छ भन्नुभयो होइन।
हजुर
अनि यो समूहको बच्चाले जुन अहिले समस्या भन्नुभयो होइन, यो समस्या खास के कारणले गर्दा डाक्टर साहब हुन्छ?
हजुर। दाँत त किराले खाएरै भएको हुनसक्छ है। अहिले चाहिँ अब मैले हेरेको छैन, तर गिजाको इन्फेक्सनबाट पनि हुनसक्छ।
जस्तो महिनौ महिनापछि जहिले पनि दुःख दिने सुनिने समस्या छ भन्नुभयो होइन।
उहाँले त टोटल ट्रिटमेन्टै गराइसक्नु भएको छैन, त्यो कारणले गर्दाखेरि अब इन्फेक्सन अपर्च्युनिस्ट त हो नि, ब्याक्टेरियाहरू त इन्फेक्सन गर्नको लागि त अलिकति इम्युन कम भएको बेलामा इन्फेक्सन भइहाल्छ, अनि त्यसपछि त टाइम टाइममा दुःख दिइहाल्छ। त्यस्तोले त
जस्तो यस्तो भएको मानिसहरूले होइन प्रायः जसो के के कुरामा खानपिनमा नि कतिको ध्यान दिनुपर्छ?
खानपिनमा भन्दा पनि प्रथम त त्यसलाई त्यो दाँतहरूलाई चाहिँ उपचारै गर्नु पर्यो।
उपचार होइन, खानपिनले असर पार्छ कि पार्दैन यस्तो दाँतलाई जस्तो सुनिने समस्याहरू हुँदाखेरि?
हजुर, उपचार। अहिले त्यस्तो खासै समस्या चाहिँ त्यसमा खानपिनले चाहिँ त्यो समस्या भएको चाहिँ होइन।
हजुर, भन्नाले उहाँले अब के गर्नुपर्छ, कसरी निको हुन्छ उहाँको समस्या?
त्यसलाई चाहिँ दाँत जरादेखि नै उपचार गर्ने भनिन्छ, त्यसलाई जरादेखि नै उपचार गरेर चाहिँ अनि त्यसलाई निको बनाउने, अनि त त्यसपछि किराले खाँदैन, त्यसपछि प्रिभेन्टिभ मेजरहरू लिने, त्यसपछि ब्रस गर्ने, त्यसपछिको फर्दर त नर्मल नै हुन्छ दाँत।
हजुर, हस् त ताराजी, यहाँले आफ्नो छोरीको समस्या राख्नुभएको थियो र लगभग डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह सुझाव पाइसक्नु भएको छ। र यति बेला हाम्रो माझमा फेरि कोही मित्र हुनुहुन्छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो।
हजुर,
हजुर नमस्कार, यहाँको शुभ नाम?
विष्णु भट्टराई बर्दियादेखि है।
कृष्णजी बर्दियादेखि। विष्णु भन्नुभयो?
विष्णु भट्टराई,
हजुर
विष्णु भट्टराई।
हजुर हजुर, विष्णु भट्टराई बर्दियादेखि। विष्णुजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हजुर, हुन्छ हुन्छ।
हवस्। हेलो।
हेलो, हजुर डाक्टर साहब नमस्ते।
हजुर, कुराकानी गर्नुहोस् डाक्टर साहबसँग।
हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर, एकजना यहाँ मेरो आफ्नै भाइको होइन, त्यो बङ्गारा खाले दाँत किराले खाएर पुरै खोक्रो भइसकेको छ।
हजुर
त्यसलाई अब निकालेर फाल्दा राम्रो होला कि कस्तो होला?
हजुर
उमेर चाहिँ 30 भन्दा अलिक बढी नै भइसकेको छ।
हजुर।
सबै दाँत किराले खाइसक्यो?
पछाडि
होइन, एकजना एउटा मात्रै बङ्गाराको
एउटा मात्रै बङ्गाराको। कति उमेर भन्नुभयो?
30 भन्दा बढी।
30 वर्ष। अनि यस्तो हुनुभन्दा अगाडि यहाँले अहिले जुन समस्या राख्नुभयो, यहाँले चेक जाँच केही गराउनु भएको छ, उपचार?
चेक जाँच गराएर औषधिहरू पनि लिइरहेको छ। औषधि अलि दिनसम्म खाइराख्नुहोस् भन्ने कुरा भइरहेको छ।
हजुर, उपचार गरेको लगभग कति भयो यहाँले?
लगभग 15 दिन जति भयो।
15 दिन मात्रै। त्योभन्दा अगाडि गर्नुभएको थियो कि थिएन?
त्योभन्दा नर्मली घरमै यताउति गर्ने भइरहेको थियो, अरू थिएन।
र उहाँको बङ्गारामा किरा लागेको समस्या भएको लगभग कति भयो?
लगभग 2-3 महिना नै भयो अरे।
2-3 महिना नै भयो।
हजुर
र अहिले उहाँले औषधि खाइराख्नु भएको छ होइन, कस्तो अहिले औषधि खाएपछि कस्तो किसिमको प्रतिक्रिया उहाँले केही अनुभव भएको छ?
हजुर हजुर। नै औषधि खाँदाखेरि पनि दुखाइ हराएन रे, त्यस कारणले गर्दाखेरि
हजुर, मतलब जतिखेर नि दुखिराख्ने हो उहाँलाई?
एकदमै दुखाइ बढ्छ। हजुर हजुर, दुखिराख्ने एकदम बेला बेलामा दुखाइ।
र डक्टरसँग चेक गराउँदा के भन्नुभयो डक्टरले उहाँलाई?
डक्टरले औषधि दिने अनि पछि यो फाल्नु नै पर्छ भन्ने किसिमको प्रतिक्रिया दिनुभयो। त्यस कारणले उहाँले फाल्ने विचार छैन, त्यो अनुसारले त्यही भएर के गर्दा राम्रो हुन्छ भनेर।
हजुर, हस् त विष्णुजी, यहाँले आफ्नो भाइको समस्या राख्नुभयो र डाक्टर साहबले यहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब उहाँको समस्या चाहिँ कुन दाँतमा हो भन्ने कुरा पहिला चाहिँ निरिखेबल गर्नु पर्यो। पछाडिको दाँत भनेपछि बुद्धि बङ्गारा नै हो भने चाहिँ म्याक्सिमम् अब डेन्टलमा चाहिँ त्यो बुद्धि बङ्गारा चाहिँ काम नलाग्ने भएको कारणले गर्दाखेरि फ्याल्ने नै गरिन्छ। अब त्योभन्दा अगाडिको दाँतहरू छ भने चाहिँ एक्सरे गर्ने, बचाउन मिल्न सक्छ भने चाहिँ बचाउने, उहाँको उपचार त्यही नै हुन्छ यसमा।
भनेपछि सकभर बचाउने प्रयास गर्नुपर्छ हैन?
बुद्धि बङ्गारा बाहेक अरू दाँत रहेछ भने चाहिँ सकभर बचाउनु पर्यो, बुद्धि बङ्गारा रहेछ भने चाहिँ त्यो फाल्दाखेरि केही फरक पर्दैन।
बचाउनलाई के के गर्नुपर्छ उहाँले?
बचाउने ट्रिटमेन्ट भनेको हाम्रो अल्टिमेट ट्रिटमेन्ट भनौँ आरसिटी नै हो, भनेको रुट क्यानल ट्रिटमेन्ट भने दाँतलाई जरादेखि नै सफा गरेर बचाउने। अरू चाहिँ त्योभन्दा बाहेक
त्यो के प्रविधिद्वारा सफा गरेर बचाउने अथवा कस्तो?
यो चाहिँ हामीहरूको कन्भेन्सनलै प्रविधि छ।
हजुर।
अहिले त नेपालमा धेरै लेटेस्ट टेक्नोलोजीहरू चाहिँ त्यति भित्रिसकेको छैन। हामीहरूले चाहिँ फाइली रिमरहरू हुन्छ कि तपाईँको चाहिँ दाँतको चाहिँ जरासम्मलाई चाहिँ हामीले पुरै सफा गरेर अनि त्यसपछि पहिला जरा भर्ने, त्यसपछि माथिबाट चाहिँ सिमेन्ट भर्ने अनि माथिबाट क्याप लगाउने, त्यस्तो कामहरू गरिन्छ त्यसमा।
हजुर, र जस्तो यसको विषयमा कुरा गर्नुभयो जसलाई सिमेन्ट भर्ने यसैले भनिन्छ डाक्टर साहब?
यसलाई चाहिँ सिमेन्ट भर्ने चाहिँ सिम्पल फिलिङलाई चाहिँ सिमेन्ट भर्ने भनिन्छ, यसलाई चाहिँ रुट क्यानल ट्रिटमेन्ट नै भनिन्छ।
हजुर
यसलाई चाहिँ सिमेन्ट भन्दाखेरि चाहिँ सिम्पल भाषामा भन्दाखेरि फिलिङ मात्र भनिन्छ।
हजुर। र जस्तो उहाँको विष्णुजीको जुन उहाँले समस्या राख्नुभयो होइन, उहाँको समस्यामा के गर्दाखेरि राम्रो हुन्छ दाँत बचाउनलाई जुन यहाँले प्रविधि भन्नुभयो योद्वारा यसरी यसरी सफा गरेर
हजुर, तपाईँको बच्चा, हजुर, तर त्यो पनि बचाउने कन्डिसनमा छ कि छैन एक्सरे हेरेपछि एक्सरेले बताउँछ त्यो चिज।
छ कि छैन?
अनि एक्सरेबाट पनि बच्ने छैन भने त निकाल्नै पर्यो। हाम्रो अल्टिमेट ट्रिटमेन्ट भनेकै कि आरसिटी जरादेखि भर्ने कि भने फाल्ने नै हो कि। अनि त्यस कारणले गर्दाखेरि त्यो केस हेरेर मात्र त्यसको चाहिँ ट्रिटमेन्ट डिटरमाइन हुन्छ।
हजुर, भनेपछि पहिले उहाँले एक्सरे गर्नु पर्यो।
पहिला एक्सरे गर्नु पर्यो।
र उहाँले जुन एकदम दुखिरहन्छ भन्नुभयो नि, जतिखेर पनि पेन भइरहेको छ र उहाँको टोटल यस्तो भएको लगभग 2-3 महिना भयो र उहाँले औषधि निरन्तर खाइराख्नु भएको, चेक जाँच गराएर 15 दिन मात्रै भयो होइन, र कति दिनसम्म हेर्नुपर्ने र यो जुन पेन भइरहेको छ नि?
तपाईँको त कस्तो भने त्यस्तो हेर्न पर्ने भन्ने त्यस्तो हुँदै हुँदैन है।
हजुर,
उहाँले के गर्नुभएको त्यो थाहा भएन, तर एक्सरे गर्ने, बच्छ बच्दैन त्यही बेलामा डिटरमाइन गर्ने, डायग्नोसिस गर्ने, ट्रिटमेन्ट गर्ने, त्यसमा त सिम्पल कुरा छ नि।
र पेनको जुन दुखिरहेको छ भन्नुभयो, यसको कुनै उपाय छ?
हजुर, त्यसको लागि त पेन किलरहरू छँदैछ, पहिला त उ गर्नु पऱ्यो नि त, उपचारै गर्नु पऱ्यो नि त दाँत। त्यो त कन्टिन्यू प्रोसेसमा आइहाल्छ नि, डक्टरले प्रेसक्राइब गरिहाल्छ, पेन किलरहरू पनि प्रेसक्राइब गर्छ। त्योभन्दा बढी केही पेन छ भने
जस्तो उहाँले अब कुन पेन किलर दिनुभयो थाहा भएन, यहाँले भन्नुपर्दाखेरि जस्तो 15 दिन भइसक्यो केही पनि राहत भएन उहाँलाई होइन, यहाँले नाम भन्न सक्नुहुन्छ?
त्यो कारणले गर्दाखेरि त उहाँले त्यही सर्टेन पेन किलर खानुहुन्छ, पेनले अलिकति हल्का रिलिफ हुन्छ, उहाँ बसिराख्नुहुन्छ।
हजुर
डेफिनेट ट्रिटमेन्टमा जानै भएको छैन त उपचार कसरी गर्ने
हजुर, भनेपछि एक्सरे गरेर कतिको सम्भव छ कि छैन बचाउन सम्भव?
छ, बचाउन सम्भव छ कि छ हेर्ने, बुद्धि बङ्गारा छ भने फाल्ने, नभए चाहिँ अरू दाँत छ भने सकेसम्म बचाउने।
हजुर हजुर, बचाएर अथवा सम्भव छ कि छैन तुरन्तै फालिहाल्ने होइन? हजुर, हस्त विष्णु भट्टराईजी यहाँले बर्दियादेखि समस्या राख्नुभएको थियो र लगभग डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह पाइसक्नु भएको छ र यति बेला हाम्रो माझमा फेरि कोही अर्को मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो,
हेलो, नमस्ते।
नमस्ते। हजुर, यहाँको शुभ नाम?
म सिन्धुलीबाट जनक गौतम।
जनकजी, कहाँदेखि भन्नुभयो?
म सिन्धुलीबाट।
हजुर, सिन्धुली।
सिन्धुलीबाट।
हजुर, सिन्धुलीबाट जनकजी, यहाँको समस्या जिज्ञासा के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
मेरो भन्दा नि मेरो छोरीको हो, मेरो छोरी भर्खर 4 वर्षकी भयो होइन।
हजुर हजुर
उसको चाहिँ गिजा क्या, यो गिजा नै बङ्गारा, दुइटै बङ्गारामा किरा देखाएको छ कि।
हजुर हजुर।
अनि मैले यो बर्दिवासमा अनि सिन्धुली यो काठमाडौँको यो हिमालय डेन्टलमा देखाएँ। यो मैले झिकेर फाल्नु मिल्छ कि मिल्दैन भनेर भनेको, यो बच्चाको झिकेर फाल्न मिल्दैन, जरादेखि उपचार गर्नुपर्छ भन्ने कुरा भयो। अनि पछि फेरि लिएर आउनु भएको थियो, त्यो आफै पछि ठिक भयो, अहिले फेरि दुखिरहेको छ कि बेला बेलामा रुने अनि किरा।
फेरि भनेपछि दोहोरिराखेको छ है। 4 वर्षको छ, यो समस्या भएको लगभग कति भयो यहाँको छोरीलाई?
हजुर, यो भयो 1 वर्ष जति भयो।
1 वर्ष जति भयो। कुन दाँत भन्नुहोस् त एकचोटि डाक्टर साहबलाई प्रष्ट रूपमा।
बङ्गारा
बङ्गारा।
एउटाको एउटा यो अन्तिममा पलाउने एउटा दाँत हुन्छ नि, त्यो दाँत चाहिँ खाएर पुरै एउटा पुरै सकिया छ होइन। त्यो बाहिरबाट देखिने यसो पिस पिस मात्रै भएर आउँछ कि बच्चाको, 4 वर्षको बच्चाको।
हजुर।
मैले त्यो भने सानो बच्चाको झिकेर फाल्दाखेरि अब पछि 11-12 नसिब वर्ष नपछिकन दाँत आउँदैन, त्यो भएर तपाईँले फाल्न मिल्दैन, यसलाई उपचार गर्नुपर्छ भन्छ। त्यो अब सिद्धिएको दाँतलाई के उपाय छ त्यो यसको?
सिद्धिएको दाँतलाई डाक्टर साहबले के उपचार नै गर्नुपर्छ भन्नुभयो?
उहाँले चाहिँ खासै त्यस्तो केही भन्नु, अब सिद्धिएको सिद्धिएको, सिमेन्ट नसिद्धिएकोमा त्यो जरादेखि त्यो खाएको जतिलाई काटेर माथिबाट सिमेन्ट भर्नुपर्छ भन्नुभएको थियो। एउटा माथि लगाएको पनि छ, त्यो लगाएकोमा अहिले दुखेको छ कि छैन, अब बेला बेला रुन चाहिँ रुन्छु बच्चाको, अब खासै त्यति थाहा हुँदैन।
हजुर, हस् त जनकजी, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है त, उहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब उहाँको बच्चा भर्खर 4 वर्षको भयो भन्नुहुन्छ होइन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूको यो दुधे दाँत भनौँ न, यसको चाहिँ मेन फङ्सन भनेको खास खाने मात्र हुँदैन क्या दाँतको, भनेपछि पछि आउने पर्मानेन्ट टुथ त्यसले स्पेस पनि मेन्टेन गरेर राखिदिरहेको हुन्छ।
हजुर,
अनि त्यो भएर अहिले तत्कालै निकाल्यो भने त स्पेस मेन्टेनर जुन हुन्छ भनेको पछि आउने दाँतको लागि चाहिने ठाउँ, त्यो ठाउँ चाहिँ फेरि अरू दाँतहरूले गर्दाखेरि अरू दाँतले चाहिँ कोल्याप्स गरिदिन्छ, भनेपछि पछि आउने दाँत पोजिसनमा आउन सक्दैन अथवा चाहिँ भित्र नै बसेर चाहिँ इम्प्याक्टेड भएर बस्न सक्छ, भनेको भित्र नै नउम्रिकन बस्न सक्छ।
हानिकारक हुन्छ। हजुर हजुर
त्यो कारणले गर्दाखेरि उहाँले लिनुभएको सल्लाह चाहिँ ठिक हो होइन। त्यही भएर चाहिँ त्यो दाँतलाई हत्तनपत्त निकालिहाल्न चाहिँ हुँदैन। तपाईँको चाहिँ त्यो दाँतलाई चाहिँ बचाएर चाहिँ अब विदेशमा भए त त्यो दाँत निकाल्यो भने पनि अर्को आर्टिफिसियल स्पेस मेन्टेनर भनेर दिइदिन्छ, तर नेपालमा त्यति अगाडि बढिसकेको छैन डेन्टल, त्यो भएर त्यस्तो सम्भव पनि छैन। अनि त्यही भएर चाहिँ त्यो दाँतलाई सकेसम्म चाहिँ राख्ने, इन्फेक्सन भयो भने पनि औषधि खुवाउने र त्यसलाई पनि जरादेखिकै उपचार गरेर राख्ने। अनि बच्चाहरूको चाहिँ जरादेखिकै उपचार गर्नलाई चाहिँ पल्पेक्टोमी भनिन्छ कि, अनि त्यो उपचार गरेर चाहिँ त्यो विधिबाट चाहिँ त्यो दाँत बचाउन सकिन्छ है।
हजुर,
अनि त्यो दाँतलाई चाहिँ त्यही 12-13 वर्षको उमेरमा चाहिँ फ्यालिदिने, जसले गर्दाखेरि चाहिँ पछाडि तलबाट आउने दाँत चाहिँ आफ्नो पोजिसनमा आउन पाउँछ।
12-13 वर्ष। हजुर, र उहाँको जुन बारम्बार बल्झिरहेको समस्या छ भन्नुभयो,
बारम्बार बल्झिरहेको छ त्यसलाई पनि डेफिनेट ट्रिटमेन्ट, त्यसको जरादेखि उपचार गरेर नदुख्ने गराएर राख्न चाहिँ सकिन्छ।
सकिन्छ। र जस्तो उहाँले खानपिनमा जस्तो बार्नु पर्ने, किनकि
बच्चाहरूलाई त अब भनेर साध्यै लाग्दैन नि त, मान्दै मान्दैन।
होइन त मान्दै मान्दैन, तर पनि यदि केयर गर्नु पर्यो भने।
अनि त्यही पनि सकेसम्म चक्लेटहरू खाए पनि केयर त गर्नै पऱ्यो। ब्रस त एभ्री टाइम बिहान र बेलुका जहिले पनि गराउनु पऱ्यो। सुत्ने बेलामा 4 वर्षको बच्चाले त ब्रस गर्न सक्छ नि त होइन, ब्रस गराउन लाउनु पऱ्यो। उनीहरूलाई चाहिँ अलिकति हुन्छ नि एट्र्याक्टिभ टाइपको ब्रसहरू लिएर आएर भए पनि गर्न लगाउने, त्यस्तो एउटा चाहिँ सामान्य प्रविधिहरू अपनाउने नि घरमा त बच्चाहरूको लागि त।
र म्याक्सिमम् सानै बच्चाहरूलाई यति दाँतको धेरै समस्या देखिन्छ डाक्टर साहब, यो खास के कारणले गर्दा?
खास भन्यो भने त हामीहरूले मेन्टेनै नगरेको भन्नुपर्छ। दाँतलाई चाहिँ मेन्टेनै नगर्ने, अरू अङ्ग जस्तो माया नगर्ने, केयर नगर्ने भएर नै यस्तो भएको।
केयर न भनेपछि जुन 2 टाइम ब्रस गर्न अनिवार्य हुन्छ, नगर्नु
अनिवार्य त्यति मात्र गऱ्यो भने र फ्लोरिडेटेड टुथपेस्ट भनौँ न, फ्लोराइड भएको टुथपेस्ट मात्र युज गरिदियो भने पनि हामीहरूको 95% डेन्टल क्यारिज घटेर जान्छ भन्ने छ कि साइन्टिफिकल्ली चाहिँ। त्यो कारणले गर्दाखेरि ब्रसिङमा नै ध्यान दिनुपर्छ एक नम्बरमा त हामीहरूले।
र खानपिनमा नै ध्यान दिनुपर्छ।
खानपिनमा त हामीहरू चाहिँ अब यो स्याउ, सुन्तला, यस्तो मुला, काँक्रो, गाजरहरूलाई चाहिँ नेचुरल डेन्टिफ्रिसेस भनेको त्यसले आफै दाँत माझिदिन्छ भन्ने छ कि है, प्राकृतिक दाँत माझ्ने चिजहरू हो तिनीहरू, त्यस्तो चिजहरू पनि बढी खानु पर्यो,
प्राकृतिक भनेपछि बढी खानुपर्छ, त्यसले चाहिँ दाँतलाई नै धेरै फाइदा गरिरहेको हुन्छ।
फाइदा गर्छ। त्यसले चाहिँ भएको डेब्रिज भनौँ न, दाँतमा लागेको फोहोरहरू पनि, लज भएको फोहोरहरूलाई निकालिदिन्छ कि। त्यो भएर त्यस्तो खानेकुराहरूलाई चाहिँ अलिकति प्रोत्साहित गर्ने, फलफुलहरूमा बढी ध्यान दिनु पर्यो है।
हजुर, हस् त यहाँले जनकजी सिन्धुलीदेखि यहाँले आफ्नो सानो नानीको समस्या राख्नुभएको थियो र लगभग डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह सुझाव पनि पाइसक्नु भएको छ कि डाक्टर साहबले जुन यहाँले चेकअप गराउनु भयो उहाँले पनि त्यही सल्लाह सुझाव दिनुभयो, जरादेखि नै उपचार गर्नुपर्छ, बचाउनको लागि सकभर बचाएर राख्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसर्थ यहाँले खानपिनदेखि लिएर ब्रसिङमा पनि धेरै ध्यान दिनुपर्छ, पहिलो प्राथमिकता उपचार नै त्यही हो डाक्टर साहबले भनिसक्नु भएको छ। र हामी जो कोही पनि दाँतको किराबाट रोगबाट बच्नको लागि टुथपेस्ट पनि राम्रो किसिमको प्रयोग गर्नुपर्छ र साथसाथै हामीले ब्रसिङमा एकदमै केयर गर्नुपर्छ। हजुर दर्शक महानुभावहरू, यति बेला तपाईँहरूको माझमा हुनुहुन्छ डेन्टिस्टको डक्टर र प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र तपाईँहरूसँग दाँत सम्बन्धी कुनै पनि समस्या र जिज्ञासा रहेको छ भने हाम्रो माझमा कल गर्नुहोस् 015530222 र साथै उहाँसँग पनि यहाँहरूले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। र यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल लोकन्थली भक्तपुर र उहाँसँग पनि सम्पूर्ण दाँत सम्बन्धी सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यसको लागि यहाँहरू कल गर्नुहोस् 016631736 मा कल गर्न सक्नुहुन्छ। हजुर, टेलिभिजन हेर्दै गर्नुहोला। यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु तपाईहरुको समस्या डाक्टरको सल्लाह सुझाव कार्यक्रम स्वस्थ किसानमा। आज तपाईहरुको माझमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ डेन्टल डाक्टर दिवाकर ढकालजी। हजुर, दाँत सम्बन्धी कुनै पनि समस्या र जिज्ञासाहरू रहेको छ भने प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ 015530222 र साथै उहाँसँग कुनै पनि सेवा सुविधा लिन चाहनुहुन्छ, दाँत सम्बन्धी कुनै पनि समस्याहरू रहेको छ भने तपाईहरु समिट हस्पिटल लोकन्थली भक्तपुर आउन सक्नुहुन्छ। 016631736 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुर, र यति बेला हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ र उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो हेलो हेलो,
हजुर हजुर हजुर
हजुर शिवजी,
हजुर, म शिव खाँड हजुर, धादिङबाट।
हजुर शिवजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त। हेलो,
हजुर हजुर, गिजाबाट रगत आउने समस्या हजुर।
हजुर, यहाँको समस्या के रहेको छ? टिभीको आवाज सबभन्दा पहिले बन्द गर्नुहोस् अनि डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हजुर हजुर,
हजुर, भन्नुहोस् यहाँको समस्या डाक्टर साहबसँग।
गिजाबाट रगत आउने समस्या हजुर,
हजुर,
दाँतको गिजाबाट रगत आउने
दाँतको गिजाबाट रगत आउने लगभग कति समस्या भयो, कति भयो यो समस्या भएको?
भयो होला, 6 महिना जति होला हजुर।
यहाँको उमेर,
हजुर 6 महिना जति भयो होला।
यहाँको उमेर कति भयो?
उमेर अराउन्ड त्यस्तै भयो होला हजुर, 30 वर्ष, 30 इयर भयो।
30 इयर भयो है। यहाँले चेक जाँच गराउनु भएको छ?
हजुर। चेक जाँच अहिलेसम्म गराएको छैन।
चेक जाँच गराउनु भएको छ। ब्रस गर्दा सधैँ रगत आउँछ कि कस्तो?
हजुर, त्यो ब्रस गर्दा नि आउँछ, त्यत्तिकै नै आउँछ।
त्यतिकै पनि आउँछ, सधैँ आउँछ?
हजुर, आइरहन्छ, जस एक साथै होइन, लगभग बेला बेलामा आइरहने।
बेला बेलामा आइरहने।
हजुर हजुर।
हजुर, हस् त शिवजी, यहाँको समस्या डाक्टर साहबले सुनिसक्नु भएको छ, यहाँलाई सल्लाह सब दिनुहुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्। हजुर, उहाँको जुन 6 महिनादेखि दाँतमा रगत आउने बेला बेलामा, हजुर
दाँतबाट रगत आउने भन्दा गिजाबाट रगत आउने समस्या हो।
हजुर गीत, हजुर
गिजाबाट रगत आउनुको चाहिँ मेन कारण भनेकै गिजामा र दाँतको बिचमा भएको फोहोरहरूको कारणले गर्दाखेरि नै आउँछ। त्यसलाई चाहिँ हाम्रो भाषामा प्लग क्यालकुलस भनिन्छ कि। अनि त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ सामान्य डेन्टल हस्पिटलमा अथवा क्लिनिकमा गएर चाहिँ दाँत सफा गरेर एक कोर्स औषधि खायो भने त्यो समस्या समाधान हुन्छ।
एक वर्ष नै औषधि खानुपर्ने?
एक कोर्स भनेको मतलब एन्टिबायोटिक खायो भने लगभग 7 दिन जति खायो भने निको हुन्छ।
एक कोर्स लगभग कति? 7 दिन जति, 7 दिन जतिमै।
हजुर,
र उहाँले तत्काल आफूले केयर गर्नुपर्ने कुराहरू
केयर गर्नुपर्ने, दाँत सफा गरिसकेपछि चाहिँ तपाईँको चाहिँ रेगुलर ब्रस र फोहोरहरू त्यसरी फेरि जम्मा हुन चाहिँ नदिने। त्यति गर्नुभयो भने 6-6 महिनामा दाँत चाहिँ सफा गऱ्यो भने हस्पिटलमा गएर यो दाँतबाट अथवा गिजाबाट चाहिँ रगत आउने समस्या जान्छ।
जस्तो अलिकति दाँत फोहोर देखियो होइन, जस्तो मानिसको सुन्दरतासँग पनि जोडिन्छ होइन, त्यस्तो बेलामा जस्तो मान्छेहरूले कतिपयको कन्फ्युजन छ कि दाँत सफा गरेपछि पछि दाँत श्रृङ्ग हुने समस्याहरू हुन्छ, केही टोक्दा गाह्रो हुन्छ, यो कतिको सत्य हो डाक्टर साहब?
हजुर हजुर। यो चाहिँ ठिक कुरा हो। दाँत सफा गरेपछि हल्का सिरिङ्ग चाहिँ हुन्छ, तर सिरिङ्ग पनि कति दिनसम्म कन्टिन्यू भइराख्यो भने चाहिँ सिरिङ्ग नहुने टुथपेस्टहरू पनि अहिले बजारमा त पाइहाल्छ।
पाइन्छ?
त्यस कारणले गर्दाखेरि डक्टरले त्यो अनुसारको प्रेसक्राइब गरेर नै पठाउँछ, बुझाएरै पठाउने गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि दाँत सफा गर्न चाहिँ डराउनु हुँदैन।
हजुर।
फोहोर राखेर चाहिँ अनि दाँत चाहिँ सिरिङ्ग हुन्छ भन्ने डरले चाहिँ सफा नगर्ने त्यस्तो चाहिँ गर्नु भएन, झन् समस्या हुन्छ।
झन् समस्या हुन्छ होइन। हजुर, हस् त धादिङदेखि शिवजी यहाँले आफ्नो समस्या राख्नुभएको थियो र लगभग डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह पाइसक्नु भएको छ कि दाँतलाई चाँडै सफा गरेर लगभग कति दिनसम्म डाक्टर साहबले यहाँलाई औषधि दिनुहुन्छ त्यो नियमित यहाँले खानु पर्यो, आफै नै समस्या समाधान हुन्छ है त। र यति बेला हाम्रो माझमा फेरि अर्को मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो,
नमस्कार। हजुर,
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो भोला खरेल मोरङबाट।
मोरङबाट भोलाजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हवस्, नमस्कार डाक्टर साहब।
हवस्।
नमस्ते।
मेरो छोराको उमेर 7 वर्षको छ।
हजुर।
अनि दाँत फुक्लिने बेला त भएको छैन, तर माथिल्लोपट्टिको दाँतहरू चाहिँ लगभग बङ्गारादेखि सबै किराले खाएर सकियो।
हजुर।
अन्त ठुटाहरू के अहिले नै उखेल्दाखेरि कस्तो स्वास्थ्यलाई असर पर्ला कि नपर्ला कि अब अर्को त्यो पलाउन्जेल पर्खिने कि के सल्लाह दिनुहुन्छ सर?
कति वर्षको भयो भन्नुभयो भोलाजी?
7 वर्ष, 7 वर्ष।
7 वर्ष। र यो समस्या त लगभग धेरै वर्ष भइसक्यो होला है।
त्यो 2-3 वर्षदेखि नै एउटा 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 गर्दै पल्लोपट्टिको चाहिँ त्यस्तो केही भएको छैन, अलिअलि मात्रै त्यो कालो कालो छेपछेपबाट देखिँदैछ।
अनि यहाँले उपचार गराउनु भएको थियो कि थिएन?
उपचार गराएकै छैन। अब त्यो खोल्नलाई लगेको थियो, तर त्यहाँ समय नमिलेर फर्क्यौँ सल्लाह लिनलाई।
हजुर, यही नै तपाईँले एकदम ठुलो गल्ती गर्नुभयो होइन, त्यस्तो बेलामा तुरन्तै केयर गर्नुपर्छ।
अब।
त हस् त भोलाजी, टेलिभिजन हेर्दै गर्नुहोला, डाक्टर साहबले यहाँलाई राम्रो सल्लाह सुझाव दिनुहुन्छ। हजुर, उहाँले के सल्लाह सुझाव? भर्खर 7 वर्षको बच्चा छ, लगभग दाँत सबै।
उहाँको बच्चा पनि अब 7 वर्षको मात्र भयो भन्नुभयो। अघि पनि मैले भनेको थिएँ, यस्तो बेलामा चाहिँ दाँतहरूको चाहिँ मेन काम भनेको स्पेस मेन्टेनरको काम गर्छ। त्यस कारणले गर्दाखेरि खोलिहाल्न चाहिँ हुँदैन, जरादेखि नै उपचार गरेर बचाउन सकिन्छ भने त्यसलाई चाहिँ अझ बचाएरै राख्ने, खोल्न चाहिँ मिल्दैन अहिले पछाडिको बङ्गाराहरू हो भने चाहिँ।
हजुर, किनकि उमेर पनि सानै छ होइन,
उमेर पनि सानो छ, त्यो दाँतहरू चाहिँ 13-14 वर्षमा निकाल्ने हो बङ्गाराहरू, त्यस कारणले गर्दाखेरि निकाल्न चाहिँ मिल्दैन।
त्यो अहिले चाहिँ निकाल्न मिल्दैन।
मिल्दैन,
त्यति बेला त आफै पनि अर्को आउँछ होइन नयाँ।
अर्को आउने बेलैमा निकालियो। जस्तो चाहिँ पर्मानेन्ट टुथ इरप्सन र यो दुधे दाँत भनौँ न, डेसिडियस टुथ चाहिँ सेडिङ एकैचोटि हुने हो। त्यस कारणले गर्दाखेरि माथिबाट दाँतले पेलिसकेपछि मात्र तलको दाँत हल्लिने हो, अनि मात्र बच्चाहरूको दाँत निकाल्ने, त्यस्तो नेचुरली नै त्यस्तो सिस्टममा हुन्छ हाम्रो दाँतहरू। अनि त्यो भएर अहिलेको अहिले जबरजस्ती तान्दिन चाहिँ मिल्दैन दाँतहरू,
जस्तो उहाँको अब दाँतको जसरी यहाँले बचाइराख्नुपर्छ भन्नुभयो होइन, कसरी उहाँको सबै दाँतहरू किराले खाइसक्यो अथवा दुख्छ होला के हुन्छ होला, कसरी उपचार गर्नुपर्छ, कसरी केयर गर्नुपर्छ उहाँलाई?
बच्चारै राख्नुपर्छ। दुख्छ त्यही बच्चाहरूको दाँतलाई फेरि दाँत जरादेखि नै उपचार गऱ्यो भने नदुख्ने चाहिँ हुन्छ के दाँत, त्यस कारणले गर्दाखेरि उखालिहाल्नुपर्छ भन्ने छैन,
भन्नाले जरादेखि खर्च बढी हुन्छ तर उपचार चाहिँ गर्नु पर्यो, किनकि उहाँले सुरुमै केयरलेस गर्नुभयो होइन।
गर्नै पर्छ। तपाईँको एक दिनमै हुने काम होइन, 4-5 चोटि पनि लिएर आउनुपर्छ। हामीहरूले पनि डक्टरहरूले ड्रेसिङ गरिराख्नुपर्छ त्यो दाँतहरूलाई, नदुख्ने गराइसकेपछि मात्र पछि भर्ने हो कि।
हजुर, हस् त भोलाजी, यहाँले मोरङदेखि कल गर्नुभएको थियो र लगभग सल्लाह सुझाव पाइसक्नुभयो र अर्को गल्ती गर्नुभयो। अघि नै मैले भने यहाँले एउटा दाँत खाने बित्तिकै, किराले खाने बित्तिकै होइन, यहाँले त्यति बेलै उपचार गरेको भए सायद त्यो बच्चाको पनि सबै दाँतहरू किराले खाँदैन थियो र तपाईँको पनि अब एउटा दाँतको थोरै भर्खर छुने बित्तिकै उपचार गरेको भए तपाईँको खर्च पनि कम हुन्थ्यो होइन। र अहिले जुन जरैदेखि उपचार गर्नुपर्छ भन्नुभयो डाक्टर साहबले, सायद धेरै नै खर्च पनि हुनसक्छ। अब त्यसपछि यहाँले फेरि खर्च धेरै हुन्छ भनेर फेरि लापरवाही गर्नुभयो, फेरि अर्को समस्या आउन सक्छ होइन, भविष्यसँग जोडिन्छ। त्यसर्थ यहाँले अब डाक्टर साहबले भनेको जस्तै जरैदेखि पैसाको खर्च, पैसाको लोभ नगरिकन यहाँले राम्रोसँग जरैदेखि जुन उपचार गर्नुपर्ने हो त्यो चाहिँ उपचार गर्नुहोला है त भोलाजी। र यति बेला हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म हेटौँडा मकवानपुरबाट मधुसूदन अर्याल।
हजुर मधुसूदनजी, हेटौडाको मकवानपुरबाट है।
हजुर,
यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हस् डाक्टर साहब नमस्कार।
हस्,
नमस्ते।
डाक्टर साहब, म हेटौँडा मकवानपुरबाट मधुसूदन अर्याल।
हजुर।
मेरो दाँत चाहिँ एक महिना जति भयो डाक्टर साहब, चिसो खाँदाखेरि अलि सिरिङ सिरिङ गर्छ, चिसो खान सकिँदैन, त्यही हो डाक्टर साहब मेरो समस्या।
हजुर। हजुर।
लगभग एक महिना जति मात्रै भयो है।
हजुर, एक महिना जति हो।
हजुर हस् त, यहाँले पनि टेलिभिजन हेर्दै गर्नुहोला। हजुर, उहाँको एक महिना जति मात्रै भयो, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब कस्तो भन्दाखेरि दाँत कुनै किराले खाएर स्पेसल कुनै दाँत मात्र सिरिङ सिरिङ भएको हो कि जेनरली सबै दाँतहरू सिरिङ सिरिङ भएको छ, त्यो पहिला थाहा पाउनु पर्यो। त्यसपछि चाहिँ अब
सायद उहाँले सबै भन्नुभयो होला, जस्तो सबै होला नत्र एउटा मात्रै भयो
है, अनि अब कुनै दाँत किराले खाएको छ भने चाहिँ सिम्पल फिलिङबाट तिनीहरूको समाधान हुन्छ भने तपाईँको चाहिँ अब जेनरली सबै दाँत सिरिङ सिरिङ गरिरहेछ भने चाहिँ अब सिरिङ सिरिङ नगर्ने टुथपेस्टहरू पाउँछ बजारमा, त्यो किनेर युज गर्ने, त्यति गर्नुभयो भने समस्या समाधान भइहाल्यो।
भनेपछि त्यस्तो टुथपेस्टहरू अहिले बजारमा होइन, हजुर, जति नै पाए।
अहिले बजारमा छ, सेन्सोडाइन भनेर त कति विज्ञापन आउँछ होइन।
हजुर।
अनि त्यसपछि अरू अरू टुथपेस्टहरू, इमोफम, थर्मोसिल, यताउता टुथपेस्टहरू धेरै नै छ।
जस्तो एउटा दाँत मात्रै श्रिङ श्रिङ भएको छ भने के कारण हुन सक्छ?
त्यसमा त पक्कै पनि दाँत किराले खाएको नै हुनसक्छ, अथवा चाहिँ अरू दाँतहरू घोटिने अरू पनि समस्या हुन्छ नि त। दाँतहरूमा चाहिँ तपाईँको चाहिँ फल्टी टुथब्रस ब्रसिङले गर्दाखेरि चाहिँ दाँतहरू घोटिएको ओरेको हुनसक्छ, त्यस्तोमा पनि सिरिङ सिरिङ हुनसक्छ, जरा एक्सपोज भएको हुनसक्छ।
हजुर, मधुसूदनजी यहाँले हेटौडादेखि आफ्नो समस्या राख्नु भएको थियो र लगभग डाक्टर साहबबाट पूर्ण रूपमा यहाँले पनि सल्लाह पाइसक्नु भएको छ। डाक्टर साहब, जसरी एउटा दाँतलाई मात्रै भर्खर किराले छोयो भने त्यति बेला मान्छेहरू एकदम लापरवाही हुन्छ होइन, लापरवाही गरेर अर्को अर्कोभन्दा अर्को, जस्तो अघिको समस्या होइन, 7 वर्ष बच्चाको लापरवाहीले गर्दा सबै दाँत किराहरूले खाइसक्यो।
हजुर हजुर
यस्तो दाँतलाई, अब दाँत भनेको त मानव जीवनको होइन सबभन्दा महत्त्वपूर्ण, किनकि दाँत छैन भने खाने कसरी कसरी होइन, मेन महत्त्वपूर्ण अङ्ग मध्येमा पर्छ होइन।
हजुर हजुर हजुर।
यसलाई केयर गर्नलाई यहाँको तर्फबाट कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ र दाँतले गर्दा कस्तो किसिमको असर पर्न सक्छ?
कस्तो भन्दाखेरि दाँतलाई चाहिँ जहिले पनि सफा गर्नु पर्यो, ब्रस गर्ने। अर्को चाहिँ इन्टरडेन्टल सफा गर्ने चिजहरू, इन्स्ट्रुमेन्टहरू, इन्टरडेन्टल ब्रस, टुथपिक, फ्लस, यस्तो चिजहरू, दाँत क्लिनिङ गर्ने चिजहरू, माउथवासहरू सधैँ युज गर्नु पर्यो टाइम टाइममा। अनि तपाईँको चाहिँ डेब्रिजहरू एकदम राख्नु भएन, मुखमा चाहिँ खानेकुरा अड्केको छ भने त्यस्तोहरू लिएर बस्नु भएन। त्यसपछि चाहिँ 6-6 महिनामा आफूलाई सम्भव छ भने डेन्टलमा गएर एकचोटि चेकअप मात्र गराउनु भयो भने पनि 90% रोगहरू यत्तिकै निको हुन्छ दाँतको।
हजुर, हुन त मानिसहरू यति नै एउटा दाँतमा किरा लाग्दा त केयरलेस गर्छौँ, झन् 6-6 महिनामा चेकअप गराउने कुरै आएन।
आफ्नो हाइजिन हजुर, त्यति गर्नुभयो भने त।
जो एकदमै आफ्नो स्वास्थ्यप्रति एकदमै केयर गर्नुहुन्छ उहाँहरू सायद पक्कै गर्नुहुन्छ र गर्नु पनि पर्छ स्वास्थ्यको लागि। र यति बेला हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ र उहाँको समस्या जिज्ञासा के रहेको छ। Hello hello
hello hello,
hello, हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर, मेरो नाम वासुदेव हो।
हजुर,
वासुदेव महर्जन।
के मदन भन्नुभयो?
वासुदेव महर्जन।
वासुदेव महर्जन, कहाँदेखि वासुदेवजी?
म चापा गाउँबाट।
हजुर,
चापा गाउँबाट।
चापा गाउँबाट। वासुदेवजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हजुर।
हस्,
मेरो समस्या चाहिँ नि किनभने यो दाँत केही यता नभएको दाँत एउटा चाहिँ हल्लिएको थियो। हेलो
हजुर
डाक्टर नमस्कार।
नमस्ते।
मेरो दाँतको अब समस्या भनेको त्यही हो।
दाँत हल्लिरहेछ हजुरको?
हजुर, पहिला अलिकति ठोकिएको थियो, ठोकिँदाखेरि चाहिँ नि आज दाँत भाँचियो।
हजुर हजुर
भाँचिँदाखेरि चाहिँ सबै अब दाँतहरू गिजा सबै अब पाकिने, गिजा पाकिने, यताउति रगत यताउति आउने,
हजुर हजुर।
त्यो समस्या भयो। अनि के कसो गर्दा हुन्छ भने त्यही मात्र बुझाउने डाक्टर साहब।
हस्, धन्यवाद।
यो समय समस्या भएको कति भयो लगभग वासुदेवजी?
भइसक्यो मेरो अब त्यस्तो 10-15 दिन जति भयो होला।
10-15 दिन जति, भर्खरै भर्खरै भयो है। चेकअप त गराउनु भएको छैन?
हजुर, चेकअप भन्नाले नि मैले पहिला अब योभन्दा 6 महिना अगाडि चाहिँ दाँत हल्लिएको थियो ठोकिँदाखेरि दाँत चाहिँ नि आधी निस्क्यो, आधी चाहिँ नि अब आधी नै बाँकी नै छ।
हजुर
अब त्यो चाहिँ नि चेकअप भन्नाले मैले खुला नै यताउति लिएर आएको थिएँ, लिएर आउँदाखेरि चाहिँ त्यसले चाहिँ भएन।
हजुर, चोट लागेको थियो भन्नुभयो है?
चोट हजुर, ठोकिँदाखेरि चोट लगाएर आधी भाँच्यो, आधी चाहिँ त्यत्तिकै त्यही दाँत एउटा चाहिँ अरू गिजा यताउति यो बङ्गारासँग सबै हल्लियो। त्यो कारणले चाहिँ नि गिजामा चाहिँ नि अलिअलि रगत निस्किन थाल्यो। समस्या त्यही हो। अहिले गर्दाखेरि थुक्दाखेरि त्यो गिजामा अलिअलि रगत निस्किने,
हजुर, दुख्ने पनि गर्छ बेला बेलामा एकदमै?
बेला बेलामा रोकिन्छ।
हजुर, हस् त वासुदेवजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हजुर, उहाँको चाहिँ समस्या के भने ट्रमा परेको दाँत छ, भनेको भाँचिएको दाँत छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ माथिबाट इन्फेक्सन भइसक्यो, उहाँले उपचार गराउनु भएको छैन होइन। हामीहरूको चाहिँ मैले पहिला पनि भनेको थिएँ, हामीहरूको अल्टिमेट ट्रिटमेन्ट भनेको कि दाँतै फाल्नु हो कि भने आरसिटी नै, रुट क्यानल ट्रिटमेन्ट, जरादेखि नै उपचार गर्ने। त्यस कारण पहिला चाहिँ जरादेखि नै उपचार गर्नु पर्यो। दाँत भाँचिएको छ भन्दाखेरि त एस्थेटिकली हेर्दा पनि नराम्रो देखेको छ होला होइन। पहिला चाहिँ उपचार गर्ने र त्यसलाई चाहिँ पछि क्याप लगाइदियो भने चाहिँ त्यो समस्या समाधान हुन्छ।
भनेपछि उहाँको लगभग फेरि 15 दिन जति मात्रै भयो भन्नुभयो, तर उहाँको यो समस्या लगभग पहिले पनि भएको थियो।
तपाईँको त उपचार गरेकै छैन त, अनि समस्या
गर्नु नै भएको छैन। र यसरी उहाँले केयरलेस गर्नुभयो भने यो दाँतको कारणले गर्दा कस्तो किसिमको अरू दाँतहरूलाई असर पार्न
अरू दाँत भन्दा पनि तपाईँको दाँत त इन्फेक्टेडै छ त, इन्फेक्सन भइरहेछ भने त उपचार गर्नु पर्यो नि। अरूलाई भन्दा पनि तपाईँको जुन दाँतमा ट्रमा पर्छ त्योभन्दा माथिपट्टि अरू दाँतलाई त खासै असर चाहिँ पर्दैन, तर त्यही दाँतको माथि चाहिँ तपाईँको चाहिँ इन्फेक्सन, एब्सेस, पिपहरू जम्ने त्यस्तो खालको भएपछि त त्यसलाई त उपचार गर्नु पर्यो है।
असर पर्छ कि पर्दैन?
पहिला चाहिँ त्यो दाँतलाई चाहिँ उपचार गर्ने, राख्ने, अझ एक्सरे गरेर हेर्ने भित्रसम्म नै भाँचेको छ कि छैन, दाँत भित्रसम्म भाँचेको छ भने चाहिँ दाँत नै फ्यालेर नयाँ दाँत लगाउनु पर्यो, होइन भने चाहिँ त्यही दाँतलाई चाहिँ हामीले ट्रिटमेन्ट गरेर माथिबाट चाहिँ खोल लगाए पनि।
हजुर, हस् त, लगभग यहाँले आफ्नो समस्या राख्नुभएको थियो र डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह सुझाव यहाँले पनि पाइसक्नु भएको छ। र यति बेला हाम्रो माझमा फेरि कोही मित्र हुनुहुन्छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो।
हजुर।
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो राकेश यादव।
राकेशजी कहाँदेखि?
म बिर्तामोड झापाबाट।
हजुर, झापाबाट राकेशजी, यहाँको समस्या जिज्ञासा के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
डाक्टर साहब नमस्कार।
नमस्ते।
मेरो अगाडिको दाँत नि डाक्टर साहब, म 30 वर्ष भइसकेँ, अनि मेरो दाँत बाङ्गिएको छ कि।
हजुर हजुर।
अनि यो 30 वर्षमा मेरो दाँत सिधा गर्न मिल्छ कि मिल्दैन तार बाँधेर?
तपाईँको तार बाँधेर उपचार गर्नको लागि एजले कुनै पनि माइने राख्दैन, जुनसुकै उमेरमा पनि तार लगाएर दाँत चाहिँ बाँध्न मिल्छ।
ए, भनेपछि म अब उपचार गर्नलाई आउँदा हुन्छ?
आउँदा हुन्छ, त्यसको लागि कुनै एजले यो एजमा गर्ने र यो एजमा नगर्ने भन्ने कुरै छैन।
हजुर, हस् त राकेशजी, यहाँले आफ्नो समस्या राख्नुभयो, उहाँले कस्तो तरिकाले उपचार गर्नुपर्छ?
उहाँको चाहिँ दाँत बाङ्गो टिङ्गो दाँतलाई चाहिँ हाम्रो अर्थोडोन्टिक ट्रिटमेन्ट भनेको हुन्छ। भनेको दाँतलाई चाहिँ हजुरले पनि देख्नुभएको होला, तारले बाँध्ने होइन, तारले बाँधेर चाहिँ त्यसको उपचार गर्ने हो। त्यसमा चाहिँ कुनै एज ग्याप छैन, जुनसुकै एज उमेरको व्यक्ति गर्न मिल्छ। बुढो भयो नगर्ने सिधा हुन्छ।
तर कतिले भनिन्छ नि सानो एजमा गऱ्यो भने मिल्छ,
मिल्छ, मिल्दैन। त्यस्तो कस्तो भन्दाखेरि ग्रोइङ पिरियडमा चाहिँ गर्दाखेरि हामीले चाहिँ बोन शुद्धलाई चाहिँ रिमोल्ड गर्न मिल्छ, भनेको हामीले बोनलाई पनि अलिकति ग्रोथ गराउने अथवा चाहिँ रिटार्ड गराउने भन्ने कुरा चाहिँ मिल्छ।
हजुर, हस् त राकेशजी, हाम्रो माझमा यहाँले समस्या राख्नुभएको थियो र डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह पाइसक्नु भएको छ। र यति बेला हाम्रो माझमा फेरि कोही मित्र हुनुहुन्छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो। हजुर डाक्टर साहब, जस्तो यहाँले अघि भन्नुभयो नि र एउटा दाँतले गर्दा अरूमा नि असर पार्दैन भन्नुभयो होइन?
त्यो त ट्रमा भएको दाँत मात्र थियो।
हजुर, र भन्नाले एउटा दाँतमा किरा लागेको अवस्थामा चाहिँ अर्को दाँतलाई चाँडै नै असर पर्छ होइन?
तपाईँको खास त्यस्तो सर्ने भन्ने एकदम ठुलो भ्रम छ। खास भन्यो भने चाहिँ एउटा दाँत चाहिँ तपाईँको मेन्टेन छैन भने त ओभरअल हामीले सोच्नु पऱ्यो कि सबै दाँत मेन्टेन छैन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ किरा लाग्ने, तर एउटा दाँतको किरा चाहिँ उछिटिएर अर्कोमा जाने त्यस्तो भन्ने चाहिँ हुँदैन।
त्यस्तो चाहिँ हुँदैन, तर यो एउटा दाँतमा किरा लागेपछि अर्कोबाट
हामी त मजाले सोचौँ न यही कुरालाई चाहिँ कस्तो जेनरली नै उसको हाइजिन मेन्टेन छैन, त्यो कारणले गर्दाखेरि जेनरली उसको सबै दाँत किरा लागेको हो।
हजुर, जस्तो जरैदेखि एउटा दाँत बलियो छैन भने अरूलाई नै असर पार्छ भनिन्छ नि।
जरैदेखि बलियो भन्ने कुरा त त्यो त ग्रोथ फ्याक्टरको कुराहरू हो, यसमा त खासै त्यसको फरक पर्दैन है।
हजुर।
तपाईँको चाहिँ दाँत चाहिँ फेरि एउटाबाट अर्कोमा किरा सर्ने त्यस्तो चाहिँ हुँदैन।
र साथै यहाँलाई म अर्को जिज्ञासा राख्न चाहन्छु, खैनी चुरोट खाने मान्छेले होइन दाँतमा कतिको असर गरिरहेको हुन्छ?
खैनी चुरोट सुर्तीहरूलाई त अब साइन्टिफिकली नै प्रुभ भएको चिज हो कि यो क्यान्सरको चाहिँ प्रमुख कारकै यही हो। अनि त्यस कारणले गर्दाखेरि खैनी चुरोटले त मुखको क्यान्सर त एकदम अभियसली गराउँछ नै, यो चाहिँ खानै हुँदैन भन्ने नै छ।
र दाँतमा लाग्ने किरा बाहेक अरू कस्तो कस्तो किसिमको दाँतको समस्याहरू हुन्छ?
दाँतको चाहिँ समस्या किरा लाग्ने मात्र हुँदैन, अर्को समस्या एक्सिडेन्टली ट्रमा भयो होइन। दाँतको चाहिँ कस्तो भने किरा लाग्ने मात्र समस्या हुँदैन, दाँतलाई चाहिँ समाउने चिजहरू जस्तो गिजा, बोन, त्यसको लिगामेन्टहरू हुन्छ, तिनीहरूमा पनि इन्फेक्सनहरू हुनु भएन होइन। त्यस कारणले गर्दाखेरि दाँतमा चाहिँ त्यस्तो पेरियोडोन्टाइटिस, जिन्जिभाइटिस अनि डेन्टल क्यारिज भनेको दाँत किराले खाने यस्तो रोगहरू धेरै नै हुन्छ। अनि दाँतको मुखको क्यान्सरहरू, अरू इन्फेक्सन, अरू अल्सरहरू धेरै चिजहरू हुन्छ मुखमा, उनी चाहिँ धेरै समस्याहरू हुन्छ। भाइरल इन्फेक्सनहरू हुन्छ, ब्याक्टेरियल इन्फेक्सनहरू हुन्छ, त्यो त मुखमा जेनरली सबै रोगहरू हुन्छ, कुनै सिस्टहरू हुन्छ है। त्यस कारणले गर्दाखेरि दाँतमा एउटा दाँत किराले खाने मात्र भन्ने रोग हुँदैन, धेरै किसिमको समस्याहरू हुन्छ दाँतमा।
र यी सम्पूर्ण समस्याबाट अब हाम्रो लगभग कार्यक्रम स्वस्थ किसानको समय लगभग समाप्त भइसकेको छ। अन्त्यमा यहाँले दाँतलाई केयर गर्नको लागि स्पेसल के के टिप्सहरू दिन चाहनुहुन्छ?
अब दाँतलाई मेन्टेन गर्नको लागि म त एक नम्बरमा बिहान बेलुका ब्रस गर्ने, इन्टरडेन्टल एड्स भन्छ, भने मतलब दाँत बिचबिचमा पनि सफा गर्न मिल्ने, दाँतको बिचबिचको भागहरू सबै सफा गर्ने, अनिखेरि दाँतमा चाहिँ अब यो खैनी चुरोट सुर्तीहरू नखाने होइन, डेन्टल चेकअपहरू टाइम टाइममा गराइराख्ने, आफ्नो सानोतिनो समस्या भनेर चाहिँ मुखको दाँतको समस्या भनेर सानोतिनो भनेर नसोच्ने है, यो पनि हाम्रो शरीरको कुनै एकदम इम्पोर्टेन्ट पार्ट हो भनेर सोच्नु पऱ्यो। त्यति भयो भने मेन्टेन हुन्छ।
हजुर, हस्त डाक्टर साहब, यहाँले हाम्रो कार्यक्रम मार्फतबाट धेरै मित्रहरूको समस्याहरूलाई लिएर यहाँले सल्लाह सुझाव दिनुभयो, यसको लागि यहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुर, हस्त दर्शक महानुभावहरू, कार्यक्रम स्वस्थ किसान प्रत्येक शुक्रबार र आइतबार 8 बजेदेखि 8:45सम्म हेर्न सक्नुहुन्छ र तपाईँहरूको माझमा प्रत्येक शुक्रबार र आइतबार एक वरिष्ठ डाक्टरका साथ उपस्थित हुनेछौँ र तपाईँहरूको माझमा तपाईँहरूको समस्या र जिज्ञासाहरूको सल्लाह सुझाव दिने प्रयास गर्नेछौँ, कोसिस गर्नेछौँ। र आजको लागि डेन्टल डाक्टर दिवाकर ढकालजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।